जब एमसीसी नेपालमा कार्यान्वयन हुन्छ, एमसीसी को कानुन र नेपाली कानुन बाजियो भने नेपाली संविधान निष्क्रिय हुन्छ। त्यति मात्रै होइन, वर्तमान अमेरिकन कानुन र भविष्यमा बन्ने अमेरिकन कानुनलाई पनि नेपालले मानिदिनु पर्नेछ। तपाईलाई थाहा होला, एमसीसीमा कार्यरत कोही पनि नागरिकहरूले अथवा एमसीसीका कोही पनि कर्मचारीले अपराध गरे भने नेपालको कानुनले उनलाई छुँदैन। भन्सार चेक जाँच हुँदैन एमसीसीको नाममा आएका सामानहरू। एमसीसीमा अमेरिकन लगानी मात्र होइन, नेपाली लगानी पनि छ, तर त्यो माथि लेखा परीक्षणको अधिकार नेपाललाई छैन। यस्ता दर्जनौँ यस्ता बुँदाहरू छ जसले नेपाललाई अमेरिकाको एउटा प्रान्त जस्तो घोषित गर्छ, जसले नेपाललाई एउटा पराधीन मुलुकको रूपमा उभ्याउँछ। यो कुरा नेपालका नेताहरूले किन बुझ्दैनन् होला? यो कुरा नेपाली नेताहरूले किन उनको दिमागमा एमसीसी परियोजना नेपाल र नेपालीहरूको निम्ति घातक छ भन्ने कुरा किन सुझेन? नेपाली जनताले, देशभक्तहरूले धेरै तरिकाबाट बहस गरेका छन्, धेरै कोणबाट व्याख्या गरेका छन् र त्यसमा हाम्रो निष्कर्ष छ। मैले औरङ्गजेबको कुरा गरेँ अघि न, बारुलो खाने लोभी केटाहरूको पनि कुरा गरेँ, त्यस्तै नेताहरू तपाईँले सुन्नुभयो हिजो अस्ति भर्खरै एमसीसीमा पछिल्लो पटकको ठेक्का लाग्यो। एमसीसी परियोजनाको टाइम कति छ नेपालमा? About 3 years, only 3 years. But तर सहमति भएको छ, ठेक्का तोकेको छ 42 महिनाको निम्ति। एमसीसी परियोजनामा एउटा आधार छ, एउटा हरफमा तपाईँले हेर्नु भने पाउनुहुन्छ, अनन्तकालसम्म एमसीसी नेपालमा रहन सक्छ। जबकि 3 वर्षको अवधि हुने बेलामा अहिले 42 महिनाको ठेक्का लागिसक्यो। यसले त्यो कुराको प्रमाणित गर्छ नि। अनि त्यहाँ भ्रष्टाचार यति भयङ्कर छ, अमेरिकन पैसा आजसम्म निकासा भएको छैन, त्यहाँ प्रयोग भएका अधिकांश नेपाली पैसा हुन्। यति ठुलो भ्रष्टाचार छ, यति ठुलो लुट छ, तपाईँ कैयौँ कुराहरू डेटामा कलेक्सन गर्न सक्नुहुन्छ। त्यसो त नेपालको राज्य नै भ्रष्ट छ, नेपालको राज्यलाई नै दलालहरूले सञ्चालन गरेका छन्। यो कारणले एमसीसी परियोजनाले कुनै पनि हालतमा नेपालीहरूको हित गर्दैन। जति बेला श्रीलङ्कामा एमसीसी परियोजनालाई कार्यान्वयन गर्ने बहस चलिरहेको थियो, सन् 2020मा होला श्रीलङ्काले खारेज गर्यो। बिदुनु सिंहे भन्ने एकजना श्रीलङ्कन प्रोफेसरले एमसीसी परियोजना संसारका अरू कैयौँ मुलुकहरूमा जहाँ लागू हुन खोजेका थिए, सायद तपाईँलाई थाहा होला, एबाउट 70 कन्ट्रिजमा 70वटा मुलुकहरूमा एमसीसी परियोजनाको निम्ति बहस भएका थिए, लगभग 28वटामा स्वीकृति थियो। डोनाल्ड ट्रम्प आइसके पछाडि उनले सबैलाई स्थगन गरेर आज 4वटा मुलुकमा त्यसलाई कन्टिन्यू गर्ने उनीहरूको कार्यक्रम छ। बिदुनु सिंहे जो श्रीलङ्कन प्रोफेसर थिए, उनले एमसीसीको बारेमा समग्र अध्ययन गरिसके पछाडि एउटा निष्कर्ष निकालेका छन् कि एमसीसी परियोजनाले ती मुलुकहरू जहाँ कार्यान्वयनमा गइरहेको छ कहीँ पनि जनताको आर्थिक स्तरलाई माथि उठाएको छैन, आर्थिक रूपमा मुलुकलाई समृद्धि पनि दिन सकेको छैन। यस्ता कैयौँ दृष्टान्तहरू छन्, विश्वका कैयौँ अन्वेषकहरूले यी कुरा अगाडि सारिराख्नु भएको छ। तर पनि नेपालका शासकहरू एमसीसी जबरजस्ती लाद्ने ठाउँमा छन्। डोनाल्ड ट्रम्पले अस्ति जब यसलाई स्थगन गरे पछाडि फुकुवा गर्ने घोषणा गरे, त्यसपछि त यहाँ कैयौँको भान्सामा के के पाएको पनि तपाईँ हामीले सुन्यौँ होइन, हल्ला खल्ला उल्टापाल्टा सबै हाम्रो रिपोर्टमा पनि छन्। यसरी देशका दलालहरू विदेशीलाई खुसी पार्ने र आफ्नो मुलुकलाई पराधीन बनाउने षड्यन्त्रमा लिप्त भएका नालायक नेता, पार्टी र एजेन्टहरूले आज मुलुकलाई भयङ्करको सङ्कटमा धकेल्दैछ। तपाईँ युक्रेन हेर्नु, म बिचरा जेलेन्स्कीलाई निरन्तर हेरिरहेको हुन्छु टेलिभिजनहरूमा। त्यसो त जेलेन्स्कीको बारेमा मानिसहरूका आफ्ना मतहरू छन्, तर आज जसरी युक्रेन खण्डहरूमा परिणत भएको छ, लाखौँको ज्यान गएको छ, अरबौँको धनमाल नोक्सान भएको छ, करोडौँ नागरिकको जीवन यति भयावह अवस्थामा छ, तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ। युक्रेनलाई त्यहाँ कसले पुर्यायो? सम्भवतः आज अलास्कामा पुटिन र ट्रम्प वार्ता गर्दैछन् without Zelensky, without Ukraine. Why? हेर्नुहोस्, साम्राज्यवादीहरूको गोटी हुँदाखेरि युक्रेन आज हामीले देख्यौँ नि, संसारभरिका हतियारहरूको परीक्षण स्थल बनेको छ युक्रेन। अमेरिकन हतियार, युरोपियन हतियार, रसियन हतियार, त्यसको परीक्षण केन्द्र बनेको छ युक्रेन र युक्रेन यसरी बर्बाद भएको छ, दशकौँसम्म उठ्न गाह्रो हुन्छ। नम्बर 1 एमसीसीको बारेमा। नम्बर 2, एमसीसीमा यति धेरै जोडबल नेपालका नेताहरू किन गरिरहेका छन् र अमेरिकाले अरू कैयौँ मुलुकमा स्थगनलाई कन्टिन्युटी निरन्तरता दियो, तर नेपाल लगायतका केही मुलुकहरूमा किन फुकुवा गर्यो भन्दा यो हिन्द प्रशान्त इन्डो पेसिफिक स्ट्राटेजीको बारेमा तपाईँ हामीले धेरै सुनेका छौँ। यो बारेमा अमेरिकन सम्बन्धित मन्त्रीहरू, सम्बन्धित विभागका नेताहरूले दिएको अभिव्यक्तिले पनि प्रमाणित गर्छ कि यो इन्डो पेसिफिक सैन्य रणनीतिको एउटा हिस्सा हो एमसीसी परियोजना, जो नेपालमा कार्यान्वयन हुँदैछ। आज हामीले देखेका छौँ संसारमा एक ध्रुवीय विश्वमा जसरी संसार कैद थियो त्यो टुटेको छ, फुटेको छ। अमेरिकी दादागिरी र गुन्डागर्दी अब क्रमशः अन्त्य हुँदै गएको छ। त्यसैले देख्नुभयो तपाईँहरू, अमेरिकनहरू बहुला कुकुर जस्तो जता पनि टोक्दै हिँडिरहेका छन्। युक्रेनलाई खरानी बनाउँदैछन्। लिबियाको हालत हामीले हेऱ्यौँ, सिरियाको दर्दनाक कथा हामीले नपढेको होइन। इराकीहरू त 62%ले भने अमेरिकन एजेन्टहरूले आज ह्यान्डल गरेको इराकमा भन्दा हामी सद्दाम हुसेनले ह्यान्डल गरेको इराकमा खुसी थियौँ भनेर। इरानमाथि जथाभावी हमला छ। तपाईँले प्यालेस्टाइन देख्नुभयो, संसारको प्रजातन्त्रको ठेक्का लिएको, मानवाधिकारको ठेक्का लिएको अमेरिका आज कहाँ के हेरेर बसेको छ, जबकि दुधे बालकहरूलाई बमले उडाइरहेको छ। खाना लिनको निम्ति लाम बसेकाहरूमाथि इजरायलले गोली बर्साइरहेको छ। कहाँ छ तेरो डेमोक्रेसी? कहाँ छ तेरो ह्युमन राइट्स? कहाँ छ? यी सब देखाउने दाँत हुन् र अमेरिका आज संसारभरि यसरी चिथोर्दै हिँडिरहेको छ, लुट्दै हिँडिरहेको छ, मिच्दै हिँडिरहेको छ। र एउटा बहुला कुकुरले जसरी जसलाई पायो त्यसलाई टोक्दै हिँड्छ नि, अमेरिका आज संसारभरि यसै गरी आतङ्क मचाउँदै हिँडिरहेको छ। यो आजको वास्तविकता। र आज उसको निम्ति रसियाभन्दा पनि खतरनाक चाइना छ। र चिनलाई घेरा हाल्ने सैन्य रणनीति अन्तर्गत क्वार्ज बन्यो। क्वार्जको एउटा मुलुकसँग अहिले उसको टक्कर चलिरहेको कुरा पनि हामीले देखेकै छौँ। र नेपाल त्यस्तो एउटा अनुकूल भूगोल हुन सक्छ जहाँबाट चिनलाई घेरा हाल्न सकिन्छ। यो नीतिसहित अमेरिका नेपाल पसेको छ एमसिसीको नाममा। 50-55 अर्ब तपाईँ हामीलाई मायाले दिएको होइन। नेपालीहरू गरिब भयो, तिमीहरूको विकास निर्माण भएन, सडक पूर्वाधार कमजोर भयो, भारतमा बिजुली लग बङ्गलादेशसम्म बेच, त्यसो भनेर होइन। त्यसो भए त आज यदि नेपालीलाई अमेरिकनहरू त्यति धेरै माया गर्छ भने, डोनाल्ड ट्रम्प हामीलाई त्यति धेरै माया गर्छ भने भोक भोकै मरिरहेका इजरायलीहरूलाई भात खुवाउन जान अमेरिका, डोनाल्ड ट्रम्प त्यहाँ जान, तेरो मानवीयता त त्यहाँ उल्लेख होला नि। हामीलाई दिने 55 अरब लगेर इजरायली प्यालेस्टाइनी जनताको सेवा गर्न संसारभरि सक्दैनस्। त्यसैले हाम्रो मायाले होइन, नेपालीहरूको इच्छाले होइन, नेपाल प्रगति उन्मुख मुलुकलाई अझ समृद्ध बनाऊ भन्ने चाहनाले होइन एमसिसी। उसको चाहना छ चाइनालाई घेराबन्दी गर्ने र नेपालमा टेकेर चाइनातिर पनि इन्डियातिर पनि आफ्नो तिर फैलाउने षड्यन्त्रसहित एमसिसी परियोजना क्रियान्वयनको निम्ति ऊ जबरजस्ती गरिरहेको छ। र नेपालका केही एजेन्टहरू होइन, अहिले नेपालको एमसिएको प्रमुख छ के अरे खड्गबहादुर विष्ट भन्ने, त्यसको हिसाब किताब नेपाली जनताले एक दिन गर्छ र त्यस्तो एउटा यस्तो भयावह मृत्यु मर्नुपर्ने छ। आउँछ त्यो लेन्डुप दोर्जेहरूको अवस्था कस्तो भएको थियो भारतमा, संसारभरि आफ्नो मुलुकले दाउमा राखेर आफ्नो स्वार्थको निम्ति सत्ताको निम्ति मरिहत्ते गर्नेहरूको शासकहरूको हविगत कस्तो भएको थियो, नेपालका शासकहरूको पनि त्यो दिन आउँछ। त्यसैले हाम्रो च्यालेन्ज छ, एमसिसीलाई जबरजस्ती नेपालीहरूको माथि लाद्न सकिन्न। जबदेखि एमसिसी नेपालमा प्रवेश गर्यो नेपाल शान्त छैन, नेपालको कुनै भाग शान्त छैन, न पत्रकार शान्त छ, न राजनीतिक पार्टीहरू शान्त छ, न उद्योगिक व्यवसायी शान्त छ, छैन। किनभने हामी सबैको दिमागमा खुबिरहेको छ अमेरिकनले संसारभरि चलाएको आतङ्क, मारिएका मानिसहरूको तस्बिर हाम्रो आँखा सामुन्ने नाचिरहेको छ। दोस्रो नम्बरमा यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत अमेरिकाले चिनलाई घेरा हाल्ने र साउथ एसियामा आफ्नै स्थितिलाई मजबुत पार्ने षड्यन्त्रसहित एमसिसी नेपालमा आएको हो। त्यस कारणले एमसिसी नेपालको हितमा छैन र एसियाको शान्तिको हितमा पनि एमसिसी छैन। दोस्रो कुरा हामीले यो भन्न चाहन्छौँ। तेस्रो कुरा के गर्ने त? तपाईँ हामी सबैजना जिम्मेवार हुनैपर्छ। हेर्नुहोस्, आज देशको हालत यही भयावह छ कि तपाईँ गाउँमा जानुहोस्, हाम्रो पार्टीले देशभरि उत्पादन अभियान सञ्चालन गरेको छ। म पनि एउटा प्रोडक्सन सेन्टर ह्यान्डल गरेर बसिरहेको छु। मैले वरपर गाउँको जनताको जीवन यति भयावह देखेको छु, कल्पनै गर्न सकिन्न। +2 पछाडि युवाहरूको सपना विदेश हुन्छ। अझ विदेश जाने युवाहरूलाई हामी बिना धितो ऋण दिन्छौँ भनिरहेका हुन्छन् प्रधानमन्त्रीहरू, सरकारका मानिसहरू। अब कल्पना गर्नुहोस्, जब युवाहरूलाई विदेशमा बेचेर तिनले पठाएको रेमिट्यान्सले अर्थतन्त्रको लाज ढाक्ने दुस्साहस र दुष्प्रयास गर्ने मान्छेहरू, चेतना बोकेका नेताहरू, पार्टीहरू सत्ता सञ्चालन गरेका हुन्छन्, देश हाँकिरहेका हुन्छन्, त्यो देशको हालत कस्तो होला कल्पना गर्नुहोस् त। आर्थिक क्षेत्रबाट मुलुक यति धेरै डामाडोल भएको छ कि मध्यमवर्ग आज पुरै टाट पल्टँदै गएको छ। नेपालीहरूले सञ्चालन गरेका कैयौँ उद्योग धन्दाहरू बन्द भएको छ। यो बिचमा म झापादेखि कञ्चनपुरसम्म, इलामदेखि हामी अभियानमा गयौँ। मैले बुटोल जाँदा बुटोल निराश पाएँ। चितवनको नारायणगढमा ओर्लिँदाखेरि एक खालको उकुस मुकुस अर्कै खालको अनुभूति हुन्थ्यो नि, तर आज उकुस मुकुस र आनन्दको अनुभूति छैन नारायणगढमा। न त्यो दमकमा पाइन्छ, न विराटनगरमा पाइन्छ, न धरानमा पाइन्छ।
न मैले महेन्द्रनगरमा पुग्दा नै त्यो पाएँ, न मैले दाङको घोराइमा पाएँ। व्यवसायहरू ठप्प भएर गएका छन्, पसलहरू बन्द गरेर मानिसहरू विदेश पलायन भएका छन्। आउनु त आउँछ नि हरेक दिन, तपाईँलाई थाहा छ नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नु भने हरेक दिन नेपालमा 104 अर्बभन्दा धेरै पैसा आउँछ रेमिट्यान्सको नाममा। वार्षिक 18-20 खर्ब हुन्छ लिगल र इलिगल वेको टोटल कलेक्सन हामीले गऱ्यौँ भनेदेखि। तर त्यसले नेपाललाई समृद्ध बनायो त, नेपाललाई धनी बनायो त? भएन, बनाएन नि। अनि आएको 50-55 अरबले चाहिँ नेपालीको काँचुली फेर्छ त, नेपालको भविष्य बदल्छ त? यो कुरा हामी पत्याउन सक्छौँ? सम्भवै छैन नि यो कुरा। त्यसमा आर्थिक पाटोबाट मुलुक आज पुरै डामाडोल बन्दै गएको छ। हाम्रो सामाजिक व्यवस्था भत्केर गएको छ, परिवारहरूमा विभाजन भएको छ। हरेक ठाउँमा आजभोलि अदालतमा जाँदा या वकिल साथीहरूसँग भेट हुँदा उहाँहरूले भन्नुहुन्छ हामी धेरै जस्तो डिभोर्सका केस ह्यान्डल गरिरहेका छौँ। सरकारी वकिलका कार्यालयमा जानुभयो भने पनि त्यो पाउनुहुन्छ, अनि लयरहरूसँग भेट्नुभयो भने पनि त्यही पाउनुहुन्छ। यसको मतलब हाम्रो परिवार त विखण्डित हुँदैछ नि, हाम्रो समाज भत्किँदै गएको छ नि। अनि यो भत्केको र विखण्डित भएको समाजलाई सम्हाल्ने राज्यसँग कुनै नीति र कार्यक्रम छ त? छैन। उल्टो उता के भनिरहेको छ, विदेश जाऊ बिना धितो ऋण दिन्छु अथवा निर्व्याजी ऋण दिन्छु भनिरहेको छ सरकारका मान्छेहरू। कल्पना गर्नुहोस् त, यो पराधीन मानसिकता होइन। यो खालको चेत र यो खालको सोच चाहिँ दुनियाँलाई बदल्न सकिन्छ, नेपाललाई समृद्धितिर जान सकिन्छ? आत्मनिर्भरतातिर त लग्न नसक्ने नेताहरूले समृद्धि हो त गफ मात्रै हो। जसले दशकौँदेखि नेपालको सत्ता ह्यान्डल गरिरहेका छन्। एउटा पाटो यो छ आज देशमा। राजनीतिक हिसाबले हेर्नुभन्दा त भिजिट भिसा प्रकरण होइन, कतिपय नेताहरू साँच्चीकै गौँ प्राणी जस्तै लाग्थ्यो कि हामीलाई पनि नाम सुन्दाखेरि पनि होइन, यहाँ नाम त नलिउँ म, एकदम जिम्मेवार मन्त्रीजीहरू हुनुहुन्छ, तर उहाँहरू मुछिएको देख्दाखेरि नेपालको कुनै क्षेत्र भ्रष्टाचारबाट मुक्त छैन, नेपालको कुनै पार्टी भ्रष्टाचारबाट मुक्त छैन। मलाई लाग्छ अधिकांश नेताहरू पैसा र पदको प्रलोभनको निम्ति सबै नैतिकताहरू दाउमा लाउन गिर्नु भएको छ। नैतिकहीन नेताहरूले पार्टी चलाउन सक्छन्, योजनाविहीन नेताहरूले देश बनाउन सक्छन्, त्यो कुरा सम्भव छैन। राजनीति आज पुरै प्रदूषित छ। त्यही भएर मानिसहरू यो निराशाको उपज जस्तो स्वतन्त्र स्वतन्त्र भन्दै दौडेका छन्। स्वतन्त्रहरूले अहिले त रूपन्देही बसिरहेको छ के अरे होइन, अरूहरूलाई कहाँ कहाँ लगेर हाल्ने हो थाहा छैन। कोही उतै मलेसियातिर बेपत्ता भइरह भन्ने सुनेको छु मैले समाचारहरूमा। त्यहाँबाट हुँदैन। त्यसरी एउटा विकल्प हामीलाई चाहिएको छ। पुँजीवाद भनेको अशान्ति हो। अघि हो हाम्रो गीतको क्रममा पनि भन्नुभयो, सञ्चालनको क्रममा कमरेड विपिनले पनि भन्नुभयो, पुँजीवाद भनेको लुट हो, पुँजीवाद भनेको अन्याय हो, असमानता हो, पुँजीवाद भनेको द्वन्द्व हो, अशान्ति हो, लडाइँ हो। सारा त संसारमा यही कुरा प्रमाणित भएको छ नि। त्यसैले नेपालमा त अझ दलाल पुँजीवाद छ, एजेन्ट बनेर, दलाल बनेर राज्यको ढुकुटीमा ब्रह्म लुट गरेर मोजमस्ती गर्नेहरूले नेपालको शासन सत्ता हाँकिरहेका छन्। नेपाल त राष्ट्रिय पुँजीवादी चरित्रको पुँजीवाद पनि नेपालमा छैन, राष्ट्रिय पुँजीपति वर्गको त कुनै स्थान नै छैन। यो अवस्थामा पुगेको छ हाम्रो देश। त्यसैले यो बेलामा नेपाललाई नयाँ ढङ्गले निकास दिनुको निम्ति हामी देशभक्तहरू एक ठाउँमा आउनै पर्छ। हाम्रो पार्टीको विनम्र अनुरोध छ, यो देशलाई माया गर्ने मान्छेहरू, तपाईँको मुटुमा माटो सलबलाउँछ भने, तपाईँको रगतमा नेपालीपन बग्छ भने यति बेला देशभक्तहरू सबै एक ठाउँमा आउन जरुरी छ। अनि प्रोग्रेसिभ क्यारेक्टरका डेमोक्रेटहरू, प्रगतिशील चरित्रका प्रजातन्त्रवादीहरू आउनुहोस्, हामी सँगसँगै जाउँ। अनि यो देशका समाजवादीहरू, हामी कम्युनिस्टहरू एकै ठाउँमा जुटौँ र मुलुकलाई यो बर्बादीबाट हामीले बचाउनै पर्छ। हेर्नुहोस्, अहिले हामीले बचाउन सकेनौँ भने, एमसीसी जस्ता घातक परियोजनाहरूलाई नेपालमा रोक्न सकेनौँ भने, र संसारमा हामीलाई थाहा छ एकपटक अमेरिकाले पाइला टेकेपछि ऊ त्यहाँबाट कहिले पनि उठ्दैन, आफ्नो स्वार्थ पुरा नभएसम्म उठ्दैन। र आज एमसीसी मार्फत नेपालमा जसरी सैन्य अखडा कायम गर्ने षड्यन्त्रसहित अमेरिका अगाडि बढ्दैछ नि, हामी चुपचाप बस्यौँ भनेर यो बेला हामीले कुरा बुझेनौँ, सुनेनौँ भने नेपालले एउटा यस्तो भयावह द्वन्द्वको लडाइँको सामना गर्नुपर्नेछ। हामी त तयारै छौँ, हामी तयार छौँ। हाम्रो स्वाभिमान खोज्न आउनेहरूसँग हामी शिर झुकाएर बाँच्ने छैनौँ। हाम्रो मुलुकको स्वतन्त्रता लुट्नेहरूसँग हामी हात फैलाएर बाँच्ने छैनौँ। प्रतिरोध गरिनेछ, गर्छ नेपाली जनताले। आउनुहोस्, त्यसरी नेपाललाई यो दलाल संसदीय व्यवस्थाबाट निकासतिर लैजाउँ। र आजको विकल्प भनेको समाजवाद। समाजवाद आजको नेपाली सङ्कटको एक मात्र राजनीतिक विकल्प हो, जसले आर्थिक विकल्प पनि दिन्छ, जसले राष्ट्रिय स्वाधीनताको नयाँ विकल्प र कार्यक्रमहरू पनि अगाडि सार्न सक्छ। त्यसैले यो देशका देशभक्तहरू, कर्मचारीहरू, बुद्धिजीवीहरू, प्रजातान्त्रिक शक्तिहरू, गणतन्त्रवादी शक्तिहरू र सबै कम्युनिस्टहरू आउनुहोस्, हामी एकताबद्ध भएर अगाडि बढौँ, मुलुकलाई यो सङ्कटबाट माथि उठाउँ। सम्भव छ।
निराशालाई चिर्न सम्भव छ, गरिबीलाई खाडलमा पुर्न पनि सम्भव छ र दलालहरूलाई पराजित गरेर देशभक्त र स्वाभिमानहरूले एउटा स्वाभिमान नेपाल बनाउने कुरा पनि सम्भव छ। त्यो यात्रामा हामी सबैको तर्फबाट, हाम्रो तर्फबाट यहाँहरूलाई अनुरोध र अपिल भन्दै आजको कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सबै कमरेडहरू, सहयोद्धा मित्रहरू, यो हाम्रो सांकेतिक प्रदर्शन हो। आज ठुलैमा पनि गर्न सकिन्छ, यही सडक त हो होइन, जहाँ हामी हजारौँ उपस्थित भएर हामीले गरेका थियौँ। आज हामी सांकेतिक रूपमा प्रतिनिधिमूलक हिसाबले यो कुरा गलत छ भन्न यहाँ उभिएका छौँ र यो कुरालाई नेपालको सम्बन्धित र जिम्मेवार पार्टी सम्बन्धित निकायहरूले सुनेन भने भोलिको दिनमा आउने आँधी र तुफान हामी पनि तयार, तपाईँहरू पनि तयार हुनुहोला। सबै प्रकारको प्रतिरोध गरेर सबै प्रकारबाट मुलुकको स्वाधीनताको रक्षाको निम्ति प्रतिरोध गर्न हामी तयार छौँ र हामी सबै एकताबद्ध भएर अगाडि बढौँ भन्ने अपिल गर्दै पत्रकार बन्धुहरू सबै साथीहरूलाई म पार्टीको तर्फबाट पुनः न्यानो अभिवादन र धन्यवाद भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, लाल सलाम।